मैले यो उयस अन गर्नु कि नगर्नु होला, मतलब भिडियो अलिक अन गर्नु त ठिकै हो कि अलिक कन्सियस भएछ भने म अफ गर्छु ल, अलिकति अप्ठ्यारो लाग्दो रहेछ क्या अन उयसमा भिडियोमा यसो प्रचार।
अन गर्नु, अन गर्नु, अन गरौँ। ल, ओके, ठिकै छ।
अन्त अनि के भन्नु आँटेको थिएँ भन्नाले चाहिँ यदि तपाईँहरूको पोसिबल हुन्छ भने अलिकति स्पिकर अन गर्नु सक्नुहुन्छ, किन भन्दाखेरि चाहिँ अलिकति let me feel अब नेचुरल हुन्छ नि त त्यसो। अन्त सबै म्युट भएछ भने तपाईँ हाँसिरहेको अलिकति इन्टरेक्ट भएको जस्तो लाग्दैन, त्यो भएर चाहिँ अनम्युटै गरेर राख्न सक्नुहुन्छ, तपाईँले म्युट गर्नु पर्दैन। तपाईँहरूको अलिकति बोलेको पनि म सुन्न चाहन्छु, अलिकति नेचुरल सुन्छ क्या त्यसले गर्दाखेरि। हुन्छ, यो कुराहरूलाई यतिमा राख्दै अलिकति पर्खिनुहोस् है। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। म फेरि उमङको तर्फबाट अघि भन्नु पाएन भने अब फेरि अघि भन्नुहोस् भने पनि अब डबल लिनुहोस् है। अनि thank you so much, एकदमै एसपिसीको युथलाई यो मौका दिनुभएको निम्ति एकदमै धन्यवाद। तपाईँले मलाई विश्वास गरिकन फेरि पनि तपाईँहरूको यो सङ्गतिमा वचन बोल्ने मौका दिनुभयो। अनि आज एउटा मैले टपिक लिएर आएको छु। खासै म डरलाग्दो स्पिरिचुअल कुरा पनि गर्न आँटेको छुइनँ, तर यो अहिलेको जुन सिचुएसन छ, यो जति पनि सर्कमस्टान्सेसहरूबाट भएर हामी जाँदैछौँ, यही कुराहरूलाई नै लिएर एक दुईवटा मैले एउटा सर्मन प्रिपेयर गरेको छु। मलाई लाग्छ कि तपाईँहरूले यहाँबाट केही आशिष पाउनुहुनेछ अनि अलिकति इन्करेज पनि हुन्छ भनेर म विश्वास गर्दछु। अनि आजको हाम्रो टपिक रहनेछ फेलियर हेज अ प्लान। तपाईँहरू सबैजनाले याद गर्नुहोस्, आजको चाहिँ हाम्रो टपिक रहनेछ फेलियर हेज अ प्लान, असफलतामा योजना, असफलतामा योजना। राम्रोसँगले याद गर्नुहोस् है। अनि यो वचनमा केही कुरा म तपाईँहरूको अगाडि म बोल्नुभन्दा अगाडि एउटा सानो कथाबाट म स्टार्ट गर्न चाहन्छु। एकजना पास्टर बुवा हुनुहुन्छ, अनि उहाँ चाहिँ एउटा कन्फरेन्समा चाहिँ उहाँ एज अ स्पिकर जानुहुन्छ। अनि त्यो स्पिकर जाँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ प्लेनको यात्राबाट चाहिँ गरेर यात्रा तय गरेर चाहिँ उहाँ त्यो आफ्नो डेस्टिनेसनसम्म पुग्नुपर्ने हुन्छ। तर अनफर्चुनेटली के हुन्छ भन्दाखेरि चाहिँ उहाँ बिहानै उठ्छ अनि उहाँको जर्नीलाई स्टार्ट गर्नुहुन्छ। तर स्टार्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्राफिक जाम भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो एयरपोर्टमा टाइममा पुग्न सक्नुहुन्न। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँको डिले भएको कारणले गर्दाखेरि चाहिँ उहाँ त्यो प्लेनमा चढ्नु सक्नुहुन्न र त्यो कन्फरेन्ससम्ममा चाहिँ पुग्नु सक्नु हुँदैन। अनि उहाँ त्यो एयरपोर्टमा पुग्छ, अनि त्यस पछाडि चाहिँ फर्केर आएर चाहिँ उहाँ घरमा फेरि पनि ब्याक टु अब घरमा जान्छ। अनि उहाँ एकदमै प्रार्थना गर्नुभएको थियो कन्फरेन्सको लागि, त्यो वचन बोल्नुको लागि एकदमै उहाँ प्रिपेयर हुनुहुन्थ्यो, धेरै प्रार्थना गर्नुहुँदै थियो, धेरै नै अब समय बाइबल अध्ययनमा बिताइरहनु भएको थियो। तर के भयो भन्दाखेरि चाहिँ एउटा इन्सिडेन्टले गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो कन्फरेन्समा जानु सक्नु भएन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उहाँ एकदम निराश भएर फर्किनु भयो, सरी, अनि निराश भएर फर्किनु भयो। अनि फर्किसकेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँ निराश भएर घरमा बसिरहेको थियो एज युजल, अरू बेला जसरी त्यो कमन डेज भइरहेको थियो। अनि उहाँको पनि त्यस्तै घरमा आयो, लुगा चेन्ज गर्यो, अनि अलिकति रिफ्रेस भएर बसिरहेको थियो। अनि रिफ्रेस हुँदाखेरि चाहिँ उहाँले टेलिभिजन खोल्नुभयो। अनि टेलिभिजनमा चाहिँ उहाँले न्युज च्यानल हेर्दै गर्दाखेरि चाहिँ के पत्ता लगाउनु भयो भन्दाखेरि चाहिँ उहाँ जुन प्लेनमा चढ्नु आँट्नु भएको थियो त्यो प्लेन चाहिँ क्र्यास भएर चाहिँ त्यहाँनिर भएको मानिसहरू चाहिँ कोही पनि बाँचेन भनेर चाहिँ उहाँले चाहिँ त्यो न्युजबाट सुन्नुभयो। अनि त्यो जब त्यो न्युज उहाँले सुन्नुभयो, त्यो न्युज सुनेपछि चाहिँ के फिल गर्छ भन्दाखेरि चाहिँ उहाँ अघिसम्म निराश भइरहेको थियो, तर त्यो समयमा चाहिँ उहाँले के भन्छ भन्दाखेरि चाहिँ प्रभु म अघिसम्म निराश भइरहेको थिएँ, तर म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले त यो योजना चाहिँ तपाईँले चाहिँ मलाई बचाउनुको थिएछ, तपाईँले मलाई त्यो प्लेनबाट चाहिँ क्र्यास हुनुबाट जोगाउनु थिएछ भने चाहिँ उहाँले चाहिँ त्यो योजना, परमेश्वरको योजनालाई चाहिँ बुझिरहेको थियो। हुनु चाहिँ उहाँको लागि चाहिँ एक फेर सोचेर ल्याउँदाखेरि चाहिँ त्यो विषय चाहिँ एकदमै नराम्रो विषय हो, उहाँको फेलियर हो। किन भन्दाखेरि उहाँले त्यत्रो प्रिपेयर गरेको थियो सर्मन, त्यो मानिसहरूलाई बोल्नुको लागि, मानिसहरूले आशिष पाओस् भनेर। तर उहाँको एक तरिकाले हेर्दाखेरि चाहिँ उहाँको चाहिँ कम्प्लिटली फेल भइसकेको थियो, उहाँको प्लान, उहाँको फेलियर भइसकेको थियो। तर उहाँको योजना भन्दाखेरि पनि अझै महान योजना चाहिँ परमेश्वरको थियो। त्यही कारणले चाहिँ त्यो योजना चाहिँ के थियो भन्दा चाहिँ परमेश्वरले चाहिँ उहाँलाई बचाउनु थियो। यदि तपाईँहरूले आमेन भन्नु सक्नुहुन्छ नि, मसँग भन्नु सक्नुहुन्छ आमेन। अनि कोरोना भाइरस अहिलेको एकदमै हाम्रो जीवनमा एकदमै ठुलो फेलियर हुनसक्छ अहिलेको जीवनमा रिसेन्टली। किन भन्नाले चाहिँ हामीले 2020मा हामीले धेरै प्लान गरेको थियौँ, लगभग February, March, February something, I don't know exact date त, तर पनि त्योदेखि चाहिँ लकडाउन स्टार्ट भएको त्यो यो इयरको 2020को बिचमा पनि होइन, यो कोरोना भाइरस स्टार्ट भएको, तर यो बिगिनिङ बिगिनिङ जस्तोमै थियो। अनि हामीले 2000 एभ्री इयर है हामीले प्लानिङ बनाइरहेको हुन्छौँ। हामीले एभ्री इयर जब न्यू इयर हुन्छ त्यति बेला हामीले प्लान बनाइरहेको हुन्छौँ कि हामीले यो वर्ष चाहिँ हामीले यो कुराहरूलाई अकम्प्लिस गर्छौँ, यो वर्ष चाहिँ हामीले यो कुरा गर्छौँ भनेर हामीले आफ्नो प्लान बनाइरहेको हुन्छौँ। तर योपालिको प्लान चाहिँ के भयो भन्दाखेरि कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ हाम्रो कम्प्लिटली त्यो हाम्रो प्लान चाहिँ के भयो भन्दा चौपट भयो भनौँ न। हामीले सोचेको कुराहरू तपाईँहरूले सोचिरहनु भएको थियो होला, योपालि चाहिँ म एकदमै राम्रो कलेजमा म पढ्छु, योपालि म राम्रो के अरे फाइनेन्सियली स्ट्याटस मेरो बढाउँछु, म पैसा अलिक ग्यादर गर्छु र मेरो फ्यामिलीलाई सपोर्ट गर्छु भनेर सोचिरहनु भएको थियो होला। तपाईँ म बाहिर जान्छु, म पढेर पढ्छु भनेर सोचिरहनु भएको थियो होला। धेरै कुराहरू तपाईँले त्यो पिक्चर मतलब हुन्छ नि प्लान गरिरहनु भएको थियो होला। तर अचानक कोरोना भाइरस आयो, कोरोना भाइरसले सबै कुरो फेल गरिदियो क्या। एक फेर यसो सोचेर ल्याउँदाखेरि हाम्रो जति पनि प्लान थियो सबै चौपट गरिदियो है। तर यो विषयमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ परमेश्वरको योजना चाहिँ तपाईँहरूलाई एकदमै ठुलो छ। त्यो अघि जस्तै पास्टरको थियो, पास्टरले त्यो एउटा हुन्छ नि प्लेनमा उहाँ टाइममा जानु पाउनु भएन। उहाँको प्लान चाहिँ के थियो भन्दाखेरि टाइममा गएर म त्यो मानिसहरूलाई चाहिँ एउटा परमेश्वरको वचन बोल्नु पर्यो भनेर सोचिरहेको थियो, आशिषित बनाउनु पर्यो भनेर सोचिरहेको थियो। तर परमेश्वरको योजना चाहिँ के थियो? उहाँलाई बचाउने थियो। उहाँको योजना जहिले पनि हाम्रो प्लानहरू भन्दाखेरि महान प्लान छ। उहाँको योजना जहिले पनि हाम्रो योजनाहरू भन्दाखेरि माथि छ। यद्यपि हाम्रो लागि अगाडि त्यो फेलियरहरू देखिरहेको होला, हाम्रो प्लानहरू एकदमै असफल भएको देखिरहेको होला। योपालि मेरो के थियो प्लान भन्दाखेरि चाहिँ योपालि चाहिँ भएछ भने अलिअलि पैसा जोगाएर म योपालि चाहिँ गाडी किन्नु पऱ्यो भनेर योपालि अलिकति अपग्रेड हुनु पऱ्यो, अलिकति अपग्रेड हुनु पऱ्यो, अनि त्यो फाइनेन्सियल स्ट्याटस पनि मेरो अलिकति राम्रो होस् भनेर चाहिँ योपालि मैले गाडी किन्छु भनेर मैले धेरै सोचिरहेको थिएँ, पैसाहरू पनि जोगाउनु ट्राई गरिरहेको थिएँ। तर अचानक के भयो भन्दाखेरि कोरोना भाइरस आयो। अन्त सबै मेरो प्लान चाहिँ के भयो भन्दा चौपट भयो क्या। गाडी किन्ने कस्तो अब मेरो सबैले लक्ष्मी, इभन लक्ष्मीलाई मैले सेयर गरिरहेको थिएँ, हाम्रो नोएल दालाई अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ तपाईँहरूलाई म लिनु आउँछु, गाडीमै आउँछु होइन। अब एउटा हुन्छ नि हाम्रो आफ्नै गाडी हुन्छ, हामी घुम्नु जानुपर्छ, एउटा मजाको प्लान थियो क्या हाम्रो अब फ्यामिलीको। तर के भयो, अचानक कोरोना भाइरस आइदियो, हाम्रो सबै प्लान के भयो, चौपट भइदियो। अनि तपाईँहरू मलाई लाग्छ तपाईँहरूको पनि सायद धेरैजनाको यहाँनिर सुनिरहनु भएको मानिसहरूको प्लान चौपटै भयो होला जस्तो लाग्यो, अनि त्यो भयो पनि। तर म तपाईँलाई यो एउटा कम्फर्ट दिन चाहन्छु, परमेश्वरको योजना चाहिँ तपाईँको योजना अनि हाम्रो योजनाभन्दा महान छ। त्यो चाहिँ के हो भन्ने कुरा बुझ्नु चाहिँ हामीले सक्यौँ भने हामीलाई कहिले पनि निराश हुँदैनौँ, हामी कहिले पनि हताश हुँदैनौँ। होला तपाईँको जीवनमा त्यो पास्टरले जस्तो, पास्टरले कसरी थाहा पायो भन्दाखेरि चाहिँ परमेश्वरको योजना अब मेबी 5 आवर्स लेटर उहाँले त्यो थ्रु एउटा टेलिभिजनबाट थाहा पाउनुभयो कि परमेश्वरको योजना चाहिँ मलाई बचाउने थियो भनेर। तर हाम्रो सिचुएसनमा, मेरो सिचुएसनमा चाहिँ कसरी बुझ्ने त? मेरो सिचुएसनमा त अब को आएर पनि भनिदिँदैन नि त, अब के अरे तिम्रो एक्सिडेन्ट हुनु आँटेको थियो, त्यही कारणले चाहिँ मैले तिम्रो गाडी नकिनिदिएको भनेर त कसैले पनि भन्दैन नि त। तर मैले आफूलाई चाहिँ कसरी सान्त्वना दिइरहेको थिएँ भने, म आफूले आफूलाई कसरी कम्फर्ट दिइरहेको थिएँ भने, मलाई पवित्र आत्माले भित्र रिभिल गरिरहनु भएको थियो, यदि मेरोमा मैले योपालि गाडी किनेको भए, मेरोमा मैले 70% मैले सोचिसकेको थिएँ योपालि गाडी किन्छु किन्छु भनेर, अब 30% मात्रै थियो त्यो कन्भिन्स गर्नु, लक्ष्मीलाई एक दुईजनालाई कन्भिन्स गर्नु थियो, त्यो कन्भिन्स त पनि भइ पनि हाल्थ्यो, पैसा रुपियाँको अलिअलि समस्या तर भइ पनि हाल्थ्यो। तर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले भन्नु खोजेको चाहिँ, तर परमेश्वरको योजना चाहिँ योपालि थिएन रहेछ। अनि मैले भित्र आफूलाई नै कसरी कम्फर्ट दिइरहेको थिएँ भन्दाखेरि पवित्र आत्माले चाहिँ के भनिरहनु भएको थियो भए, यदि मैले गाडी किनेको भए चाहिँ, यदि मैले गाडी किनेको भए चाहिँ त्यो सायद मैले कमाएको पैसा चाहिँ मैले मिसयुज गर्थेँ होला भन्ने कुरा चाहिँ मैले भनिरहेको थिएँ। मेरो अलिकति ग्रिडी हुन्थ्यो होला, म अलिकति फुर्के हुन्थ्यो होला, अब उयसमा भन्नुपर्दाखेरि दार्जिलिङको भाषामा होइन, अलिकति घमण्डी हुन्थ्यो होला होइन। अनि त्यस्तो हुन्थ्यो भनेर चाहिँ परमेश्वरले मलाई जोगाउनु भएको जस्तो मलाई लागिरहेको थियो है। अनि तपाईँहरूको प्लान थियो होला है, 2020 धेरैवटा प्लान थियो होला, मलाई थाहा छैन तपाईँहरूको प्लान के के छ भनेर। तपाईँले आफूले इन्डिभिजुअल तपाईँको प्लान बनाएकै हुन्छ, त्यो प्लान तपाईँको अकम्प्लिस भएन होला। तर म यो तपाईँलाई कम्फर्ट दिन चाहन्छु कि परमेश्वरको योजना चाहिँ तपाईँको योजनाभन्दा महान छ। तपाईँले त्यो बुझ्नुभएछ भने चाहिँ तपाईँलाई धेरै नै आशिषित हुनुहुनेछ। म भन्न सक्दिनँ तपाईँलाई कसरी परमेश्वरले बुझाउँछ भनेर, त्यो परमेश्वरले तपाईँलाई, मलाई त्यो तरिकाले भित्र परमेश्वरले बोल्नुभयो, तपाईँहरूलाई अब कसरी परमेश्वरले त्यो प्लानिङ तपाईँलाई रिभिल गर्छ मलाई थाहा छैन। तर जे भए पनि परमेश्वर तपाईँहरूलाई बोल्नुहुनेछ। तपाईँहरूको प्लान भन्दाखेरि चाहिँ परमेश्वरको प्लान चाहिँ महान छ। त्यो कुरो बुझ्नु चाहिँ हामीले चाहिँ योपालि के अरे आवश्यकता छ जस्तो लाग्छ। हुनु त अप्ठ्यारो पर्छ हामीलाई यो परिस्थितिमा परमेश्वरलाई ट्रस्ट गर्नु, तर पनि बुझ्नु ट्राई गरेछ भने परमेश्वरले निश्चय पनि हामीलाई त्यो रिभिल गर्नुहुनेछ भनेर चाहिँ म त्यो कुरोमा चाहिँ आश्वस्त छु एकदमै। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि हिजो अस्ति मैले फेसबुकमा एउटा स्ट्याटस पनि लेखेको थिएँ रिगार्डिङ this thing, यो अहिलेको भनिरहेको कुरा। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँहरूले पढ्नुभयो कि पढ्नु भएन, र मैले स्ट्याटसमा यसरी लेखिरहेको थिएँ, यो सङ्कष्टको घडीमा पनि तपाईँको योजना हामीलाई बुझ्न दिनुहोस् भनेर मैले लेखिरहेको थिएँ। हाम्रो लक्ष्मीले त लाइक गरेको थियो, मलाई थाहा छ, लभै पठाएको थियो जस्तो लाग्छ। अनि तपाईँहरूलाई पनि यही कुरो म भन्न चाहन्छु कि यो कोरोना भाइरस यो कारणले गर्दाखेरि तपाईँको योजनालाई एकदमै त्यसले तहसनहस बनाइदियो होला, तपाईँको योजनाहरू भन्दाखेरि त्यो उयसै होला। तर यो कुरा तपाईँले बुझ्नुहोस् कि कोरोना भाइरसको भन्दा पनि ठुलो योजना चाहिँ त्यस पछाडि चाहिँ परमेश्वरको ठुलो योजना छ। त्यो योजनालाई चाहिँ तपाईँले खोज्नुहोस् भन्ने म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अनि अघि मैले भनिरहेको थिएँ कोरोना भाइरस एउटा समस्या हो, अनि त्यो समस्या एउटा फेलियरको एउटा कारण हो। अहिले हाम्रो जीवनमा फेलियर आइरहेको छ, त्यो कोरोना भाइरस आएको कारणले गर्दाखेरि हाम्रो धेरै प्लानहरू योजनाहरू फेल भइरहेको छ। एट the same time तपाईँहरूलाई एक दुईवटा म यसो राम्रो कुराहरू पनि भन्न चाहन्छु कोरोना भाइरसको। हुन त मैले त्यो राम्रो कुरो भन्नु खोजेको होइन, योजना परमेश्वरको योजना चाहिँ के थियो भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोस् भनेर चाहिँ मैले भनेर गइरहेको छु है। एक दुईवटा कुरा मैले बुझेको कुरा, परमेश्वरको योजना चाहिँ यो थिएछ मानव जातिको लागि, परमेश्वरको योजना चाहिँ यो थिएछ भनेर चाहिँ म तपाईँलाई एक दुईवटा रिभिल गर्नु आँटेको छु। त्यो चाहिँ के हो भन्दाखेरि तिनवटा पोइन्ट म तपाईँलाई भन्न चाहन्छु। त्यो कुरा तपाईँ याद गर्नु सक्नुहुन्छ। तपाईँले प्लान है, परमेश्वरको प्लान यो कोरोना भाइरसको पछाडि है, मैले रिभिल गरेको कुराहरू चाहिँ पहिलो कुरो चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरको पहिलो योजना चाहिँ के थियो भन्दाखेरि चाहिँ यो कोरोना भाइरसबाट चाहिँ यो पहिलो योजना चाहिँ परमेश्वरले चाहिँ हामीलाई हाम्रो कामहरूबाट रेस्ट दिन चाहिरहनु भएको थियो। राम्ररी बुझ्नु, रेस्ट दिन। किन भन्दाखेरि चाहिँ हामी चाहिँ यति साह्रो, हिजो अस्ति मैले एउटा एड्रिन देवनको एउटा सर्मन हेर्दै थिएँ लकडाउनकै टाइममा। अनि लकडाउनको टाइममा मैले हेरेँ, उहाँको सायद 1 मिनटको पनि भिडियो थिएन, मैले हेरिनँ, त्यो लगभग लगभग 30 मिनट समथिङको भिडियो थियो, तर मैले स्टार्टिङको अलिकति मात्रै सुनेँ, किनभने म त्यति बेला म अलिकति यताउति म हिँडिरहेको थिएँ। तर पनि एनएसटी हेर्दै गर्दाखेरि चाहिँ मैले गएर यसो हेर्दाखेरि चाहिँ उहाँले के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ मान्छेले के नै पाउला, के नै पाउला र के नै गरौँला भनेर चाहिँ मान्छे चाहिँ यति साह्रो हतारमा थियो अरे क्या, यति साह्रोमा हतारमा थियो अरे। तर कोरोना भाइरसले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ त्यो हतारलाई चाहिँ छ्याप्पै रोकेर चाहिँ सोच्ने बनाइदियो अरे क्या मान्छेलाई, के को लागि चाहिँ कुदेको, के को लागि चाहिँ कमाउनुको लागि, के को लागि चाहिँ यस्तो के चाहिँ थियो र त्यो वेस्ट गर्ने भनेर चाहिँ सोच्ने बनाइदियो भनेर भनिरहेको थिएँ। अनि हामी जब एउटा चाहिँ कुरा उहाँले चाहिँ के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ हामी क्षणिक समय हाम्रो यो शरीर त अब सधैँभरि रहिरहने त होइन नि त, यसको लागि चाहिँ हामी यति साह्रो के चाहिँ किन चाहिँ भागदौड गर्ने, यति साह्रो किन वेस्ट गर्ने भनेर चाहिँ त्यो कुरा चाहिँ भनिरहनु भएको थियो। अनि यहाँबाट म के कुरो म भन्न चाहिरहेको हुन्छु, परमेश्वरले थ्रु this अब कोरोना भाइरस होइन, हामीलाई चाहिँ एक तरिकाले हो भने चाहिँ हामीलाई रेस्ट पनि दिनु चाहिरहेको थियो। यो संसारलाई नै, पृथ्वीलाई नै चाहिँ परमेश्वरले एउटा रेस्ट दिनु चाहिरहेको थियो, कम्प्लिटली दिनु चाहिरहेको। अब म यसमा कम्प्लिटली म यो राइट हो भन्ने मैले भनेको होइन, एउटा मेरो हाइपोथेसिस पनि हुनसक्छ, तर मैले भन्नु खोजेको चाहिँ हामीलाई परमेश्वरको प्लान चाहिँ यो पछाडि चाहिँ के छ भन्दा एउटा रेस्ट दिनु पनि थियो। किनभने तपाईँ राम्ररी विचार गर्नुहोस् है, तपाईँहरू अब उताको कुरा गर्नु पर्दाखेरि तपाईँहरू सन्डेदेखि लिएर फ्राइडेसम्म यति साह्रो काम गर्नुहुन्छ। बिहानै हाम्रो लक्ष्मीहरू, हाम्रो नोएलदाहरू बिहानै जान्छ होइन, एभ्री सन्डे स्टार्ट गर्छु, सन्डेदेखि हाम्रो त्यही होइन, म त्यहाँकै टर्महरू युज गर्छु। सन्डेदेखि त्यहाँदेखिको फ्राइडेसम्मकै हुन्छ, एउटै स्केड्युल हुन्छ, एकदम बिजी स्केड्युल, एकदमै बिजी। बिहान 6:30तिर गयो दोकान है, दोकान खोलेपछि पसल गयो, त्यहाँको दिनभरि त्यहाँ पसलमा भयो, राति 7:30तिर 8:30 बजीतिर आएर फर्क्यो। अनि फर्केर आएपछि के हुन्छ भन्दाखेरि चाहिँ हप्ताभरि त्यस्तै भयो, 7:30सम्म बिहान गयो, 6 बजीतिर गयो, फेरि फर्क्यो 7:30मा आयो, खाना खायो, सुत्यो है एभ्री डे। अन्त स्याटरडे एउटा मौका पाउँछ, स्याटरडे पनि के हुन्छ भन्दाखेरि चाहिँ स्याटरडे बिहान नै आयो, स्याटरडे बिहान नै आएपछि सङ्गति भर्यो, 10 बजीदेखि स्टार्ट हुन्छ, 10:30देखि त्यहाँको 1 बजीसम्म त्यहाँको हुन्छ, यताउति गर्दाखेरि 2 बजिहाल्छ, 2 बजेपछि घरमा आयो, घरमा आएर फेरि कामसाम गऱ्यो, घरको काम त गर्नै पर्यो। अनि त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले रेस्टै पाइरहेको थिएन क्या। अनि त्यो रेस्ट चाहिँ हामीले गर्नु एकदमै आवश्यकता पर्दछ। अनि किन भन्दाखेरि चाहिँ हामी जब रेस्ट गर्छौँ भन्दाखेरि चाहिँ राम्रो राम्रो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ रेस्टको चाहिँ हामी जब रेस्ट गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा नयाँ स्ट्रेन्थ पाइरहेको हुँदो रहेछौँ।
जब हामीले रेस्ट गर्छौँ नि, त्यति बेला हामीले चाहिँ नयाँ खालको एउटा, जब हामीलाई रिल्याक्स गर्छौँ भन्दा हामी सुत्दाखेरि मात्रै रिल्याक्स हुने भन्ने कुरा होइन है। जब हामी एक दिनको लागि हामी रेस्ट गर्छौँ भने चाहिँ त्यति बेला चाहिँ रेस्ट गर्दै गर्दाखेरि चाहिँ हामीले एउटा नयाँ एनर्जी पाइरहेको हुन्छौँ, नयाँ उयस सामर्थ्य पाइरहेको हुन्छौँ, नयाँ फ्रेसनेस पाइरहेको हुन्छौँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ रेस्ट गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। रेस्ट राम्रो गरेछ भने तपाईँको फेस पनि स्किन पनि राम्रो हुन्छ। मैले आफ्नै पर्सनली अब्जर्भ गरेको कुरा है। राम्रोसँगले सुतेको छ भने याद गर्नुहोस् त, तपाईँले सुतेको छ भने राम्रोसँगले सुतेको छ भने फेसहरू राम्रो हुन्छ। तर राम्रो सुतेको छैन भने, रातभरि सुतेको छ भने बिहान हेर्नुहोस् त, तपाईँले जतिसुकै क्रिम लगाउनुहोस् न, क्रिम लगाउँदा पनि त्यो जो के अरे ग्लो नै आइरहेको हुँदैन। अनि त्यही कारणले गर्दाखेरि रेस्ट is very important. अनि त्यही कारणले गर्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ मैले योजना बुझिरहेको थिएँ कि हाम्रो जीवनलाई अलिकति परमेश्वरले रेस्ट पनि दिनु चाहनुभएको जस्तो लाग्दैछ क्या मलाई चाहिँ। अब यो कोरोना भाइरसबाट हुन त म एक्ज्याक्ट म राइट हो यही हो भनेर भनेको होइन, तर रेस्ट दिनु चाहिरहनु भएको छ। अनि अर्को चाहिँ पोइन्ट, पहिला रेस्ट थियो भने अर्को चाहिँ के भन्दाखेरि चाहिँ अर्को चाहिँ फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने यो मौका दिइरहनु भएको छ परमेश्वरले। राम्ररी बुझ्नुहोस् है, फ्यामिलीसँग टाइम बिताउने मौका। अनि इक्जाम्पललाई म यसरी तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। म त्यहाँनिर थिएँ, काठमाडौँमा हुँदाखेरि म बिहानै अब मेरो कामै हुन्थेन। अन्त काम नभएपछि अफकोर्स माथि अब पसलमा गएर त्यहाँ पसल हेरिदिनु पर्ने, दुईवटा पसल थियो। अनि म बिहानै जान्थेँ 6 बजीतिर, त्यति बेला पेपर पनि ल्याउँथ्यो। अहिले अलिकति हाम्रो पेपरको अलिक टेन्सन छैन, अहिले पेपरहरू ल्याउनु छोडेको छौँ। पहिला झन् पुरा 5 बजी नै उठेर है एकदमै गएर एकदम 6 बजी त त्यहाँनिर पेपरहरू रेडी गरेर लिएर आउनुपर्ने 6 बजी, त्यो पनि विन्टरमा यस्तो खालके बिजी क्या। अन्त फेरि आएपछि राम्ररी खानु पनि राम्ररी खाएको छैन हो, खाना खाएको छैन, खाना उयसमा बट्टामा बोक्यो हिँड्यो माथि। फेरि त्यहाँदेखिको फ्यामिलीसँग हामीलाई टाइम स्पेन्ड गर्ने मौका नै पाइरहेको थिएन क्या। स्याटरडे हुन्थ्यो, स्याटरडे पनि के हुन्थ्यो, हामीले टिभी टाइम भनेर अलिकति रिफ्रेस होस् भनेर हामी है दिनभरि अब हप्ताभरि हामी बिजी भयौँ भनेर हामी टिभी हेर्थ्यौँ। अनि टिभी हेरेर हामी मजाले इन्जोय गर्थ्यौँ होइन, इन्जोय गर्थ्यौँ। तर फ्यामिलीको कुनै पनि टाइमै छैन, हामीसँग बातचित गर्ने केही समय छैन। किन भन्नाले बिहान 6 बजीतिर निस्क्यो बाहिर, बिहान 6 बजी निस्केपछि राति 7:30 8 बजीसम्म त्यहाँ पसलमै हुन्थ्यो। अनि फेरि फर्केर आयो, त्यो पछाडि फर्केर आएपछि फेरि त्यही हो स्केड्युल, खाना खायो सुतिहाल्यो। अनि फ्यामिलीसँग हाम्रो टाइम स्पेन्ड गर्ने केही मौकै थिएन, हाम्रो फ्यामिलीमा सेयरिङहरू केही पनि हुन्थेन। तर कोरोना भाइरसले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मलाई लाग्छ कि हामीलाई एउटा फ्यामिलीसँग टाइम पनि स्पेन्ड गर्ने यो मौका दिइरहेको छ। अनि हामीले फ्यामिलीलाई एकअर्कालाई जान्ने, एकअर्कालाई चिन्ने मौका पनि दिइरहेको छ जस्तो लाग्दछ परमेश्वरले। मैले अब यसमा पनि म एक्ज्याक्ट राइट छुइनँ, तर मलाई लाग्छ यो कुरा तपाईँहरूले पनि बुझिरहनु भएको छ, मैले पनि बुझिरहेको छु। यति बेला कोरोना भाइरस जब स्टार्ट भयो नि, त्यति बेला चाहिँ के फिल हुँदै थियो भन्ने मलाई नि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ फ्यामिली रहेछ भन्ने कुरा मैले बुझिरहेको थिएँ। एकदमै इम्पोर्टेन्ट चाहिँ फ्यामिली रहेछ, हामीले फ्यामिलीलाई फर्स्ट प्रिफरेन्स दिनुपर्ने रहेछ, फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो उयसलाई फ्यामिलीलाई दिनुपर्ने रहेछ भन्ने कुरा बुझिरहेको थिएँ। किनभने लास्टमा आउने त घरमा नै हो, बस्ने त घरमा नै हो, खाने त घरमा नै हो है। काम गर्ने जग्गामा त हामी त पसलमा त बसेको छैनौँ नि त, तर फ्यामिली नै सबैभन्दा इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ मैले बुझिरहेको थिएँ। अनि अर्को कुरो चाहिँ मैले भनिहालेँ, पहिला रेस्ट थियो भने अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको अर्को योजना चाहिँ हाम्रो जीवनमा के छ भन्दा चाहिँ स्पेन्डिङ टाइम विथ फ्यामिली। अनि अर्को चाहिँ के छ भन्दा चाहिँ तिनवटा भन्नेछु, तिन चारवटामा धेरै मैले भनिरहनु पर्दैन, तपाईँहरूले आफूले पनि बुझ्नुपर्ने हुन्छ। तर तिनवटा चाहिँ म ज्यादा भन्दिनँ, एउटा लास्ट अर्को चाहिँ के भन्दाखेरि चाहिँ यो कोरोनाको लकडाउनको टाइममा चाहिँ परमेश्वरले चाहिँ हामीलाई एउटा सिक्ने मौका पनि दिइरहनु भएको छ, सिक्ने एउटा टाइम पनि दिइरहनु भएको छ। अनि हामीले अहिले यो कोरोनाको जब यो स्टार्ट भयो तबदेखि अब अहिले क्लाइन्टहरू पनि आएको छैन हाम्रो रेकर्डिङ गर्नुको लागि। अनि त्यही कारणले गर्दाखेरि हामीसँग धेरै समय छ, अनि हामीले अडियो प्रडक्सनको धेरै कुराहरू हामीले सिक्न पाइरहेको छौँ। अस्तिसम्म हामी एकदमै बिजी भएको कारणले गर्दाखेरि अडियोको विषयमा स्टडी नै गर्नु पाइरहेको थिएनौँ। अनि तर अहिले यो मौकामा चाहिँ के भनेर अडियोको कुराहरू, अडियो प्रडक्सनको कुराहरू, मिक्सिङ मास्टरिङदेखिको लिएर सबै कुराहरू हामीले सिक्न पाइरहेको छौँ। अनि मलाई लाग्छ कि कोरोनाले भाइरसले पनि हामीलाई एउटा यो थ्रु यो कोरोना भाइरस चाहिँ हामीलाई एउटा यो सिक्ने मौका पनि दिइरहेको छ भनेर चाहिँ म यो कुरामा पनि आश्वस्त छु। अनि अर्को कुरो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ मैले योपालि के सिकिरहेको थिएँ भने नि, योपालि चाहिँ एउटा इम्पोर्टेन्ट कुरो चाहिँ के सिकिरहेको थिएँ भन्दाखेरि चाहिँ हाम्रो लाइफको चाहिँ कुनै पनि ग्यारेन्टी रहेन रहेछ। अल्दो हामी जवान छौँ, हामी उयस छौँ, अब हेल्दी छौँ होइन, मतलब अहिले हेल्दी छौँ। अब बुढोपाका भएपछि हामीले त अटोमेटिकली बडीले पनि हामीलाई साथ दिनु छोड्छ, तर अहिले छौँ हामी, जवान छौँ, हामीमा त्यति साह्रो बिमारीहरू पनि लाग्दैन। अनि तर हामीमा बिमारी नलागे तापनि अस्ति चाहिँ यस्तो फिल भइसकेको थियो कि कोरोना भाइरस जब फर्स्ट फर्स्टमा आउँदै गर्दाखेरि चाहिँ यस्तो फिल भइसकेको थियो कि हाम्रो जीवन चाहिँ केही पनि होइन रहेछ भन्ने कुरो चाहिँ फिल भइरहेको थियो। किन भन्दाखेरि चाहिँ त्यो आएर हातले सर्ने है, सासले सर्ने, अनि यति साह्रो डरलाग्दो यो भाइरस ऱ्यापिडली बढिरहेको छ। इभन टुडे है, अहिले पनि हाम्रो इन्डियामा यति एकदम ऱ्यापिडली बढिरहेको छ। हिजो अस्ति हामीले सुनिरहेको थियौँ कि दार्जिलिङबाट र वेस्ट के अरे कालिम्पोङबाट गरेर चाहिँ 12 जना सिलगढीमा अस्ति कोरोनाको नयाँ केसेसहरू आयो भनेर सुनेर पाइरहेको थियौँ। अनि यति साह्रो 2 महिना अगाडि तपाईँले सोच्नुभएछ भने संसार टोटल्ली डिफ्रेन्ट थियो, तर अब 2 महिनाको पछाडिको तपाईँले संसारलाई हेर्नुभएछ भने एकदमै टोटल्ली डिफ्रेन्ट संसार छ, एकदमै अर्कै खालको संसार छ। एकदमै मानिसहरू डरले गर्दाखेरि भित्र बसिरहेको छ, कुनै पनि ग्यारेन्टी छैन मान्छे बाँच्न सक्छ भनेर। अनि अर्को डरलाग्दो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यो कुरोको चाहिँ कुनै पनि क्योरै छैन। एउटा मतलब के अरे उयस पनि के भन्छ एन्टिभाइरस पनि छैन यसको चाहिँ अब होइन, अनि कुनै पनि छैन। अस्ति मलाई विश्वास लागेको चाहिँ के कुरा भन्दाखेरि चाहिँ बाहिरतिर त अलिकति राम्रो छ, हस्पिटल छ, तर इन्डियाको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो इन्डियामा चाहिँ यस्तो खालको उयस छ, हस्पिटलहरू छ, अझैसम्म पनि हाम्रो एकदमै केयर गर्नु सक्दैन। अस्ति हिजो अस्ति मैले सुनिरहेको थिएँ कोरोना भाइरस जति पनि लागेको पेसेन्ट्सहरू छ उहाँहरूलाई एकदमै खाना यसरी परबाट फ्यालिदिएर प्लास्टिकमा हालेर फ्यालिदिन्छ भनेर सुनिरहेको थिएँ। अनि एकदमै केयरलेस छ, एकदमै राम्रो केयरै पाउँदैन। अनि त्यो अन्त एउटा हेल्थ मिनिस्टरकोबाट मैले एउटा स्पिच सुनिरहेको थिएँ हाम्रो इन्डियाको। अनि के भन्दै थियो भन्दाखेरि चाहिँ कोरोना भाइरसको लागि चाहिँ केही पनि छैन हाम्रोमा, होइन, हामी चाहिँ हेल्पलेस छौँ, तपाईँले आफूले केयर गर्नुभएछ भने गर्नुहोस्, नत्र भए चाहिँ हामीसँग केही पनि छैन तपाईँलाई हेल्प गर्नको लागि भनेर। अनि त्यो सुन्दै गर्दाखेरि चाहिँ सपोज हामीले कोरोना भाइरस लागेको छ भने चाहिँ हामी मर्ने रहेछौँ भन्ने कुरा। अनि त्यो कुरा चाहिँ मैले जिन्दगीमा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ मैले सिकिरहेको थिएँ कि हामीलाई चाहिँ हाम्रो जीवन चाहिँ केही पनि होइन रहेछ भन्ने कुरा चाहिँ। अनि समयमा चाहिँ हामी प्रभुमा राम्रो भएछौँ भने, समयमा चाहिँ प्रभुमा हामी अगाडि बढेछौँ भने, हामी मरिहालेछौँ भने पनि हामी स्वर्गको राज्यभित्र प्रवेश गर्न सक्छौँ। अनि यो तपाईँलाई इन्करेज गर्न चाहन्छु कि तपाईँहरूको जीवन परमेश्वरमा अगाडि बढाउनुहोस् अनि परमेश्वरमा एकदमै राम्रो हुँदै जानुहोस् भनिकन चाहिँ म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अनि धेरैवटा के अरे राम्रो राम्रो कुराहरू पनि छ एउटा कोरोना भाइरसले लिएको होइन, मतलब अहिले एकदम पल्युसनहरू हटेको छ, अब धेरैवटा छ तपाईँको लिस्ट गरेर एकदमै ग्लोबल वार्मिङहरू हटेको छ, अनि के अरे ग्लोबल वार्मिङहरू पनि हुनु अलिकति कम्ती भएको छ। अनि अस्ति एउटा रमाइलो कुरो चाहिँ के सिकिरहेको थिएँ भन्दाखेरि चाहिँ अहिले चाहिँ यति साह्रो पल्युसन मुक्त भयो अरे क्या, अब मतलब हुन्छ नि अहिले चाहिँ अब सिटिजहरू होइन यति साह्रो कि काठमाडौँबाट पनि सिडनी देख्न थालिसक्यो अरे भनेर अस्ति एउटा मिम्स मैले पढेँ देखिरहेको थिएँ, काठमाडौँबाट पनि सिडनी देख्न थाल्यो अरे, अन्त हाम्रो खरसाङबाट चाहिँ आइफेल टावर देख्न थाल्यो अरे भनेर चाहिँ एउटा एक दुईवटा मिम्सहरू देखेको थिएँ। अनि त्यस्तो कुराहरू पनि छ। अब बर्ड्सहरू है फेरि पनि फर्केर आएको छ, अब रिभर्सहरू क्लिन भएको छ, सफा भएको छ। त्यो कोरोना भाइरसको त्यो एउटा राम्रो कुराहरू पनि एउटा कोरोना भाइरस भएको कारणले गर्दाखेरि यसको मतलब कोरोना भाइरस राम्रो हो भन्नु खोजेको होइन, तर त्यसको रिजल्टहरू चाहिँ राम्रो कतिवटा परमेश्वरको योजनाहरू पनि हुनसक्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई यहाँ ठोकाइरहेको थिएँ, योजना पनि नै हो पनि नै। अनि यो कुरोहरू म भन्न चाहन्छु। अनि अल्टिमेटली तपाईँहरूलाई चाहिँ यो कुरो भन्न चाहन्छु कि तपाईँहरूको जीवनमा जे पनि हुँदैछ, जे पनि तपाईँहरूको जीवनमा अनि हाम्रो जीवनमा भइरहेको छ, कोरोना भाइरसको कारणले गर्दा होस् कि हाम्रो सिचुएसनको कारणले गर्दा होस् कि जेसुकै होस्, हाम्रो प्लानहरू भन्दाखेरि हाम्रो प्लानहरू भत्किरहेको होला, बिग्रिरहेको होला, तर म तपाईँलाई यो अस्वस्थ एकदमै यो तपाईँलाई एसोरेन्स दिन चाहन्छु कि तपाईँको योजनाहरू भन्दाखेरि हाम्रो परमेश्वरको योजना चाहिँ महान छ। अनि परमेश्वरको योजना चाहिँ हामीले बुझ्न सक्यौँ भने हामी कहिले पनि निराश हुँदैनौँ, कहिले पनि हताश हुँदैनौँ। अनि एउटा म तपाईँलाई लास्ट एउटा भर्स भनेर म तपाईँलाई यो एन्ड गर्न चाहन्छु आजको सर्मन। तपाईँहरू सबैजना निकाल्न सक्नुहुन्छ रोमी 8:28। मोहन दाइले पढिदिनुहोस् न ल।
रोमी 8:28 हैन?
हजुर हजुर।
ओके, यहाँ यसरी लेखेको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
आमेन। अनि हरेक कुरामा भन्दालेखेरि चाहिँ तपाईँले याद गर्नुहोस्, तपाईँको फेलियरमा तपाईँको प्लानहरू फेल हुँदैछ, तपाईँको अनि तपाईँ अनि हाम्रो प्लानहरू फेल हुँदैछ, हामीले सोचेको जस्तो भएको छैन होला, कोरोना भाइरस आइरहेको छ, सबै लकडाउनमा बसिरहेको छ। तर यो चाहिँ हामीले जान्नु इम्पोर्टेन्ट छ कि हाम्रो हरेक हामी चाहिँ जान्दछौँ कि एकछिन अभिप्राय बोलाएको हरेक परमेश्वरको चाहिँ हाम्रो निम्ति चाहिँ एकदमै सबै कुरो चाहिँ भलाइ नै छ। सबै कुरोबाट चाहिँ, चाहे त्यो कोरोना भाइरसबाट होस्, चाहे हाम्रो त्यो प्लान फेलियरबाट होस्, चाहे जेसुकैबाट पनि होस्, तर हाम्रो परमेश्वरले चाहिँ भलाइ नै गर्नुहुनेछ भनेर चाहिँ यहाँबाट भनिरहनु भएको छ। तर हाम्रो जीवनमा भलाइ पनि गर्नुहुनेछ परमेश्वरले। अनि म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु कि तपाईँहरू प्यानिक नहुनुहोस्, तपाईँहरू नडराउनुहोस्। परमेश्वरले त्यो हामीलाई त्यो कुरोहरूबाट, सबै कुरोबाट चाहिँ कोरोना भाइरसबाट पनि परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हाम्रो प्लानहरू फेल होला, तर त्यो प्लानहरू फेल भए तापनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले त्यो हाम्रो जीवनमा केही न केही भलाइ नै भलाइको कामहरू चाहिँ गरिरहनु भएको छ। अनि एउटा कुरो चाहिँ मलाई योपालि साह्रै मन परिरहेको थियो, यो कोरोना भाइरस हुँदै गर्दाखेरि नै मलाई आएको कुरा। अनि त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँहरूलाई सेयर गर्न चाहन्छु, त्यो सेयर गरेर तपाईँहरूलाई अन्तिम पनि म भन्न चाहन्छु। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ कोरोना भाइरसको अगेन्स्टमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामी हाम्रो काम गर्नेछौँ। यहाँ मलाई एउटा मजाको सेन्टेन्स आएको, एउटा फ्रेज आएको। त्यो फ्रेज चाहिँ के थियो भन्दा चाहिँ हामी हाम्रो काम गरौँ। हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले के अरे सोसल डिस्टेन्स मेन्टेन गर्नु हो, लकडाउनलाई पालन गर्ने हो, अनि हात फ्रिक्वेन्टली धुने हो, अनि अरू अरू कुराहरू चाहिँ हामीले गर्ने हो। अनि परमेश्वरले चाहिँ हाम्रो काम परमेश्वरले परमेश्वरको कामहरू गरिरहेको छ। त्यही कारणले म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, हामी हाम्रो काम गरौँ र परमेश्वरले परमेश्वरको काम गर्नुहुनेछ। परमेश्वरको काम चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको काम चाहिँ हाम्रो जीवनमा भलाइ काम गर्ने हो। होला हाम्रो जीवनमा फेलियर भइरहेको होला, हाम्रो प्लान भनेको जस्तो हाम्रो भइरहेको छैन होला, तर हामी यो जानौँ कि परमेश्वरले त्यो फेलियरबाट पनि परमेश्वरको योजना चाहिँ उहाँ पुरा गर्नुहुनेछ। अन्त यहीँबाट चाहिँ म भन्न चाहन्छु फेलियर एज अ प्लान। हुन्छ, thank you so much. ल ल ल, यो फेरि पनि म यो टाइम दिन चाहन्छु।
ल, सबैजनाले अनम्युट गरिदिउँ अनि त्यस पछाडि हामी उमङको निम्ति ताली बजाएर हामी है त। Ready, 1 2 3 start. ल हुन्छ, धेरै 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 धन्यवाद उमङलाई। एकदमै ऊ बिजी नै थियो, अनि तरै पनि त्यति अनलाइन हाम्रो कुराकानी नहुँदाखेरि पनि उमङले समय निकालेर यसरी प्रभुको वचन रेडी गरेर हामीलाई एकदमै आशिषित तुल्याएको छ। धेरै धन्यवाद भन्न चाहन्छु। हामी हाम्रो सङ्गतिलाई अन्त्य गर्दै गर्दाखेरि अनि यो समय हामी 304 नम्बरको भजनलाई गाउँ। यहाँनिर यसरी भन्दछ, जीवन अँध्यारोमा जब आउँछ दुःख, जब हरेस खान्छौ र हराउँछ सुख, तब आशिष गन यसोलाई हेर, आशिष गन्दा गन्दै लौ त कति धेर। अहिले हामी भर्खरै मात्रै सुनेका छौँ यो कोरोना भाइरसबाट पनि कता न कता आशिषको कुराहरू अनि पोजिटिभ कुराहरू होइन, सक्सेसको कुराहरू, फेलियरबाट पनि सक्सेसको कुराहरू हामीले सुनिरहेका थियौँ। अहिले हाम्रो जीवनमा कोरोना भाइरस मात्रै नभए तापनि हरेक हाम्रो मेन्टली, हाम्रो फिजिकली, हाम्रो के भन्छ परिवारमा, स्पिरिचुअली धेरै कुरामा अँध्यारो भइरहेको होला। तर त्यो अवस्थामा पनि हामीले हेर्नुपर्ने भनेको हाम्रो निम्ति प्रभुले राख्नुभएको आशिष, त्यो आशिष सबैलाई हेरौँ कति धेरै। यो हामी धेरै गाउँदैनौँ, first page, first second third हामी गाउँ है। 1 2 4 है। जीवन अँध्यारोमा जब आउँछ दुःख, जब हरेस खान्छौ र हराउँछ सुख, तब आशिष गन हेर, आशिष गन्दा गन्दै लौ त कति धेर, आशिष गन गन आशिष गर्न हेर चनले, आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनु। बिक्री सोको बारी तिमी बोक्छौ कि आउने दिनको लागि बाँच्छौ कसरी? बाइबल पढ्दा तिमी बुझ्नेछौ, हाम्रा प्रेमी पिताबाट पाउँछौ। आशिष गर्न एक, आशिष गर्न हेर चनले, आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनु। हुन्छ, यो वचनलाई हामीले राम्रोसँग गाउन सक्यौँ अनि अवश्य पनि हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको आशिष यति धेरै छ, गन्दा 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 हुन्छ है, हामीलाई थाहा मात्रै नभएको, तर हाम्रो निम्ति प्रशस्त आशिष चाहिँ परमेश्वरले राखिदिनु भएको छ भन्ने हामी आशा गर्दछौँ। हामी यो कुरालाई विश्वास गर्दछौँ। आउनुहोस्, हामी यो समय हाम्रो सङ्गतिलाई अन्त्य गर्नेछौँ। सङ्गतिलाई अन्त्य गर्दै गर्दाखेरि हामी उमङ्गलाई विशेष धन्यवाद भन्न चाहन्छौँ अनि यो समय अनि प्रभुको वचनको निम्ति। अनि अर्को सूचना चाहिँ हामी भोलि पनि हामी रेगुलर हाम्रो चेन प्रेयरमा हुनेछौँ। भोलि चाहिँ हाम्रो टाइम चेन्ज हुन्छ, त्यसै कारणले गर्दाखेरि तपाईँले हेर्नुहोस् होला। अहिले एकछिनपछि यो जुन चाहिँ टाइम त्यो पोस्ट गर्छु, तपाईँले आफ्नो टाइमिङ हेरेर रेगुलर 14 अप्रेलदेखि लगातार हाम्रो प्रार्थना भइरहेको छ। तपाईँले त्यो प्रार्थना जसरी गरिरहनु भएको थियो विगत दिनमा, त्यसरी नै अझै राम्रोसँग समय निकालेर प्रार्थना गरिदिनु होला। अनि त्यस पछाडि हामी शनिबार फेरि पनि भेट्नेछौँ। हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि अन्तिम प्रार्थना गरिकन हामी यसबाट यस ठाउँबाट हामी छुट्याउनेछौँ। मिलनलाई अनुरोध गर्नु पऱ्यो, मिलनले हामीलाई अन्तिम प्रार्थना।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर बाबा, धन्यवाद छ आजको यो समयको निम्ति। अनि प्रभु कति असल कुरा हामीहरूलाई सिक्ने मौका दिनुभयो, जान्ने मौका दिनुभएको छ। अनि प्रभु यी कुराहरूमा लागिरहन हामीलाई सहायता गर्नुहोस्। अनि धन्यवाद दिन चाहँदछौँ उमङ्गको लागि, हजुरले उहाँको जीवनमा प्रभु असल कुराहरू भरिदिनु भयो अनि हामीलाई सिकाउने मौका हजुरले दिनुभएको लागि धन्यवाद छ। अनि अब चाहिँ हामी हाम्रो यो सङ्गति हामी अन्त गर्दैछौँ। अब हामी शनिबार फेरि यसरी अनलाइन सङ्गति नभेटिन्जेलसम्म निरन्तर प्रार्थनामा लागिरहेर प्रभु हजुरको नाउँको प्रशंसा गर्ने अनि हजुरको योजनाहरू बुझ्ने हामीलाई बनाउनुहोस्। सबै कुरा हजुरको हातमा राख्दै माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन।